ल यहाँनिर खाना चाहिँ यो तरिकाले खाइ भइरहेछ। ल यहाँनिर आगो नि दन्दनी सल्किरह।
मान्छे पनि धेरै छौँ, सामान धेरै छ।
बा 15-16 जना बस्ने ठाउँ हो नि त यो कुटी। यो किचन अनि यहाँ पारी चाहिँ हाम्रो रहेको छ सुत्ने ठाउँ है त। सुत्ने ठाउँको लागि चाहिँ हामीले टक्क यहाँदेखि छिरेर चाहिँ भित्र सुत्नुपर्ने हुन्छ, देखिहाल्नु भयो। ल फाइनली साथीहरू हाम्रो बनिसक्यो है त स्टे गर्ने ठाउँ सेल्टर है, देख्न सक्नुहुन्छ यहाँनिर ट्याक्कै है। यो टाइपले हामीले चाहिँ पालले छायौँ अनि यहाँबाट छिर्नुपर्ने हुन्छ। ल छिरेर भित्र पनि हेरौँ है त। ल ल वाह, बबल भयो नि होइन?
एकदम बबल हाम्रो।
ओ आम्मामा, यस्तो बबल भएको छ भित्र यार साथीहरू। ल हेलो हेलो, ल यहीँनिर स्टे गर्नेवाला छौँ हामी है त। ल कतिजनाको टिम छौँ हामी टोटल?
हामी
15-16 जना छौँ है। अनि हाम्रो एक ग्रुप चाहिँ लगभग 5-6 जना छ। अनि माथि अरू साथीहरू छन् है त, भोजपुरे साथीहरू टिम। ल अब हामी चाहिँ यहाँनिर बस्नेवाला छ साथीहरू। यो तरिकाले कामहरू चलिरहेको छ अनि यहाँ माथिपट्टि हाम्रो काम चलिरहेको छ। आयो आयो गाडी ट्र्याक्टरबाट सामान आयो। ल ब्रदर हेलो हेलो। ल धेरै पछि आयो है त। ल सार सामान आइपुग्यो हाम्रो, यहाँ देख्न सक्नुहुन्छ यहाँनिर है त। ल देखिहाल्नुभयो साथीहरू, हो सामानहरू आयो भयो डङ्गै है। अहिलेसम्म हामीले बनाएको सेल्टर देखिहाल्नु भयो त, यहाँनिर चाहिँ बस्ने ठाउँ बनाइसकेको छौँ है, देखिहाल्नु भयो। ल सामान चाहिँ हाम्रो आज धेरै आएछ। ल सबै सामानहरू आयो है।
ओहो साथी हो, के हो यस्तो मेटिस नयाँ आयो के हो?
हो मासु नि आएछ। ल गुड। ल माथि काम चाहिँ रहेको छ है त, माथिपट्टि साथीहरू छन् काम गरिरहेछन्। अनि हामी चाहिँ यहाँनिर है अहिलेसम्म यहाँनिर सेल्टर बनायौँ, सेल्टर बनाएर बसिरहेको छौँ। अनि हाम्रो साथीहरूले ट्र्याक्टरदेखि सामान नि ल्याइदिनु भएको छ अनि विशेष मासु पनि ल्याएको छ अरे आज चाहिँ है त। ल ल सामान झाराई मेलिना राई आउँदैछ हो।
आज काम नगर्ने आज किनभने
ल यहाँ चाहिँ सामान झाराई चलिरहेको छ है। हाम्रो भाँडाकुँडाहरू अनि यो फलाम रडहरू धेरै सामान चाहिँ झार्दैछ।
भाँडा यत्रो यत्रो छ हाम्रो बाजे, अनि ठुलो भयो सानो भयो भनेर बस्छ।
ल यहाँनिर आगो पनि सल्किसक्यो। ल स्याहार कराउनुभन्दा अगाडि आगो फुक्नु पर्यो नि त दाइ।
यो चाहिँ
ल
नयाँ सरौटीमा त्यस्तो हो।
त्यस्तो अरे भन्छन्। ल हाम्रो नयाँ मेटिस आएको छ अरे।
हुँदैछ है।
ल यहाँनिर ओछ्याउने हुँदैछ। ल हाम्रो सुत्ने ठाउँ चाहिँ बब्बल छ यार यहाँभित्र। हामीले यस्तो बब्बल यस्तो बब्बल बनाएको छौँ आज चाहिँ।
कति हुन्छ ए उहाँ खोल्नु छ हौ।
बा सामान त धेरै छ नि हाम्रो। ल यति धेरै सामान झरिरहेको छ है।
मान्छे पनि धेरै छौँ, सामान धेरै छ।
बा 15-16 जना बस्ने ठाउँ हो नि त यो कुटी।
हो यो पाल चाहिँ माथि ल्याएर।
काम चलिरहेछ है त हाम्रो, यहाँ देख्न सक्नुहुन्छ यो तरिकाले है। र खडल खन्नुपर्ने हुन्छ है। उ तलतिर अर्को खडल छ अनि यहाँ माथि माथि पनि छ है त दुईटा। ल देखिहाल्नु भयो है। ठिक छ नि, ल बिदा गरौँ, 5 बज्यो।
Bye bye.
Bye bye. ल ड्युटीबाट बाई बाई। ल तल आज त मासु पाकिरह होला होइन?
अब खानु जानुपर्छ, खानुपर्छ है।
ल। ल साथीहरू बिदा गर्ने है त अब चाहिँ।
साथी हो, बिदा गरौँ।
ल हाम्रो आजको स्टे गर्ने ठाउँ चाहिँ तल छ साथीहरू, तल। है गाह्रो छ है, गाह्रो।
छोडिराखौँ साथी हो।
ल बिदा गरौँ साथीहरू, टाटा बाई बाई। ल भोलि हुन्छ अब ड्युटी काम है त। ल यहाँ तल तल जानुपर्ने हुन्छ। अरू साथीहरूले यहाँ परतिर, यहाँ हाम्रो टिमले यहाँ काम गरे हो, अनि यहाँ परतिर चाहिँ अर्को साथीहरूको टिमले। ल है बिदा गरौँ है साथीहरू, बिदा। ल अर्को टिमले यहाँनिर खनिरहेछ है अझै पनि। ल अब बिदा भयो। हाम्रो आजको स्टे गर्ने ठाउँ साथीहरू यहाँ तलतिर है त। अहिले चाहिँ हामी ड्युटीदेखि आइसक्यौँ हाम्रो स्टे गर्ने ठाउँमा है त, वासस्थानमा। ल अर्को हाम्रो ब्रदरहरू माथि आउँदैछ। अनि यहाँनिर चाहिँ ल किचनमा आज चाहिँ पाक्दैछ साथीहरू। हेलो हेलो कुकमेन दाई, के छ आजको सब्जी? हो ल कोपीसँग मासु मिसाउनु हुने हो। ल कति किलो मासु आएछ आज? 3 किलो। ल 3 किलो मासु चाहिँ आज हामीले पकाएर खानेवाला छौँ है। ल सबै ब्रदरहरू पनि आइसक्यो।
किलोको त त्यो एउटा पछाडिको डल्लै आएछ।
ए ल देखिहाल्नु भयो त। ल अब चाहिँ पकाउनु पर्ने हुन्छ सब्जी। ल सबैजना हाम्रो टिमहरू आइसके, एक दुईजना आउन बाँकी छ है। हाम्रो ब्रदर आउँदैछ। त्यो साथीहरू अब चाहिँ कति बेला पाक्छ र कति बेला खाम भइसकेको छ है। हामी चाहिँ यहाँनिर दिनभरि काम गर्दा गर्दै पुरा थकित पनि भयो अनि भोक नि लागिरह। ल साथीहरू मासु कतिपटक देखाउँ है तपाईँहरूलाई, दामी छ मासु चाहिँ। ल कुकमेन दाइले कति बेला पाक्छ होला दाइ? हो। ल देखिहाल्नु भयो त, यहाँनिर प्याजहरू पनि काटकुट भइसकेको छ। टमाटर छैन दाइ? ल्याइदिनु भएन छ? ल टमाटर छैन रहेछ है। ल ब्रदर हाई गरिदिउँ। ल हाम्रो ब्रदर है त, घर चाहिँ भोजपुर होइन त?
हजुर, भोजपुर।
ओके ल भोजपुरको साथीहरू कतिजना छ आफूहरूको टिम?
6जना।
6जना। आफूहरूको टिम 6जना, हामी छौँ होला लगभग 5-6 जनै छौँ हामी पनि। हाम्रो भाइहरू चाहिँ घर गइरहेछ, अरू चाहिँ हामी लगभग आज चाहिँ 5जना छौँ है त। ल यही तरिकाले मासु पकाइराख्नु भएको छ अनि अब खाने हो पाकेपछि।
अनि चाहिँ सुत्नुपर्ने हुन्छ यो पल्लो सेल्टरमा है त। यहाँनिर हामीले सेल्टर भन्दा नि क्याम्प बनाएको छौँ है त यो तरिकाको। यहाँ दाइले चाहिँ यहाँनिर मासु चाहिँ चटक्क पाराले पकाउँदै हुनुहुन्छ है त कुक दाइले चाहिँ। ल अब हेरौँ है त। वाह, तपाईँले सिक्नुभएको हो कुकमेन दाइ? हो
अलिअलि यसो हल्का हल्का।
ए ल, जस हिजो अस्ति नै पकाउनु भएको थियो, दामी पकाएर खुवाउनु भएको छ है। आज पनि दामी नै हुनेवाला छ। चटक्कै ल चलाइदिनु त। र खाना खाने टाइम भइसकेको छ है त, यहाँ देख्न सक्नुहुन्छ। वाह, ल आजको नाइट लाइफ चाहिँ बब्बल यार। ल साथीहरू हान्दिम हान्दिम, ल बब्बल देखिरहेछ है त आज।
छैन होइन।
ल यहाँनिर है, यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर हाम्रो पापुले खाँदै हुनुहुन्छ। ल पापु, ल ह्याप्स।
हेलो हेलो हेलो, खाना खाँदैछौँ हामी।
ल ल खाना खाइ हुँदैछ है त। ल यहाँनिर खाना चाहिँ यो तरिकाले खाइ भइरहेछ। ल यहाँनिर आगो पनि दन्दनी सल्किरहेछ। यहाँ हाम्रो कुकमेन दाइले चाहिँ टक्कै खाना मासु पस्किँदै हुनुहुन्छ है त। खाना आफै आफै पस्किनु पर्ने हुन्छ। ल सन्तावन सर खानुपर्छ। ल
खुर्सानी लिएर आउनु न।
ल सबैजना यहाँ खानालाई रेडी भइसक्यो। अब म पनि खानालाई चाहिँ अब थालहरू धुनु पर्यो होइन, आफै कम त गाह्रो छ।
हामीलाई पनि देखाउँदै गर्नु है, भात खाँदै गर्नु।
ओके छ। ल ल हेलो हेलो, ल ल है खाम है खाम खाना। पुरा विदेशी सिस्टम है त, आफै थाल तान्ने खाने होइन त दाइ। ल मासु भात मिठो छ
मिठै छ हौ,
हो,
लाइफमा हगेर ठिक छ।
ओके छ। ल ल हाम्रो ब्रदरहरू यहाँ है, कुकमेन दाइ चाहिँ एकछिनमा खानुहुन्छ। ल ल खाम है दाइ, खाम खाम।
भात खानु हो।
ल म पनि एउटा यहाँनिर थाल लगेँ है, हल्का थाल चाहिँ पखालेर होइन अनि खानुपर्ने हुन्छ है त। ल माम चाहिँ आफै पसी खानु पर्यो है त, मासु चाहिँ यहाँ दाइले लगाइदिनुहुन्छ। यो चाहिँ पुरा विदेशी सिस्टम।
हामी खै खाने हो। आजदेखि बाबुले खुर्सानी
ल खाना यति त बजाइन्छ होला यार मासुसँग। ल दाइ मासु हानौँ त, अनि यसको पिसहरू चर्च परेर ल ल एक टेस्ट पनि दिइहालेँ है।
अब यसो मासु भात खाने, यहाँ फुल कार्यक्रम गर्ने।
बब्बा। ल हाम्रो लक्ष्मण ब्रदर है त।
टक्क भात खाँदैन यसो मासु भात मात्रै।
चल्दैछ खाना।
चल्दैछ है त, आफै आफै पस्किनु पर्ने हुन्छ होइन। अनि मासु चाहिँ दाइले यहाँ लगाइदिनुहुन्छ है त।
दाइ हो खाना त
बिहान अलिक छिटो हुन्छ भनेर नि। ल
ल म नि के गर्नु के गर्नु ल
ल टेस्ट हानिदिइहालौँ। ल तातो छ नि, टेस्टी छ। ल ओके, ल यही तरिकाले खाइ भइरहेछ है त। डन।
आज
ल यहाँ साथीभाइहरू खाँदैछन् है, धेरै साथीहरू छन् है। आज चाहिँ एकदम बब्बल रमाइलो भइरहेछ। अनि म यहाँनिर जे भने एकदम टेस्टी छ,
हजुर
आफै आफैलाई खाने।
पानी पनि
ल फाइनली साथीहरू अहिले चाहिँ हामीले खाना पनि खाइसक्यौँ है त। बब्बल तरिकाले यहाँनिर खाएको थियौँ। ल देखिहाल्नु भयो त, यहाँनिर खाएको थियौँ हाम्रो यो किचन। अनि यहाँ पारी चाहिँ हाम्रो रहेको छ सुत्ने ठाउँ है त। सुत्ने ठाउँको लागि चाहिँ हामीले टक्क यहाँदेखि छिरेर चाहिँ भित्र सुत्नुपर्ने हुन्छ, देखिहाल्नु भयो त। अनि यहाँनिर चाहिँ हाम्रो जेनेरेटर चाहिँ जोइन गरेको छौँ है। जेनेरेटरबाट चाहिँ बत्ती बलिरहेको छौँ, आवाज चाहिँ राम्रो सुनिँदैन होला, म्यानेज गर्नु होला है। ल हाम्रो दाइहरू हुनुहुन्छ, ल रमाइलो छ। ल यहाँनिर चाहिँ उहाँहरू चाहिँ तास खेल्नुहुन्छ होला होइन, ल तास खेल्नुहुन्छ। म चाहिँ अब कुनातिर छिरेँ है त। ल म छिराम त यहाँदेखि। ल यहाँ परतिर चाहिँ अँ हो। ल ल ल ल ल यहाँनिर साथीहरू चाहिँ अब एकैछिन रमाइलो गर्दा तास खेल्छन् होला होइन। यहाँनिर हाम्रो ब्रदरहरू छ है। ओ कहाँ सुत्नु म? यहीँ यहीँ ओके छ। ल यहीँ सुतिन्छ है। ल ठिक छ। हेलो। अब चाहिँ हाम्रो सुत्ने टाइम भयो है त। ओके साथीहरू, अब चाहिँ हामी सुत्नुपर्ने हुन्छ।